यं सैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे बन्दारुमन्दारं वृन्दावनविनोदनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। ॐ श्री गणेशाय नमः। ॐ श्री सद्गुरुदेव चरणकमलेभ्यो नमः। ॐ श्री गोपीजनवल्लभाय नमः। अथ चतुर्थोऽध्यायः। भगवान श्री नारायणले भन्नुहुन्छ, हे नारद, भगवान नारायणले बताएको लोक कल्याणकारी वाक्यहरू बताउन गइरहेको छु, सावधान भएर श्रवण गर्नुहोस्। अधिक मासले जब भगवानका साथमा गएर आफ्ना बिलौनाहरू गर्न लागे, आफ्ना दुःखहरू पोख्न लागे, उनले साक्षात् नारायणलाई अगाडि राखेर आफ्ना कुराहरू प्रसङ्गहरू कोट्याउन थाले, आफ्ना मनका बहहरू पोख्न थाले। भन्न लागे, हे नाथ, हे कृपानिधि, हे हरे, म मलमास बलवान जो सम्मानितहरू छन् उनीहरूबाट तिरस्कृत भएर हजुरका सामुमा आएको छु। मलाई सबै बलवानहरूले जो अत्यन्त सम्मानित छन्, जसलाई सबैले सम्मान दिन्छन्, तिनीहरूले मलाई अत्यन्त अपमान गरे। त्यो अपमानलाई सहन गर्न नसकेर हजुरका सामुमा आएको छु। भगवान, हजुर भक्तवत्सल हुनुहुन्छ। यस्ता भक्तवत्सल, यस्ता दया सिन्धु भगवान भएर पनि अहिलेसम्म मेरो रक्षा किन गर्नुभएको छैन? उनीहरू मलाई शुभ कार्यमा वर्जित गरेका छन्। कुनै पनि शुभ कार्यहरू जनहरूले गर्न खोज्दा मेरो समयमा गर्न पाइँदैन। त्यसै गरी मलाई सबै ती सम्मानित व्यक्तित्वहरूले, ती सम्मानित मासहरूले, ती सम्मानित क्षेत्रहरूले मलाई अनाथ भन्दछन्, अत्यन्त घृणाको दृष्टिले हेर्दछन्। हजुरको दयालुपन कहाँ गयो भगवान? हजुरको मन यस्तो कठोर कसरी भयो? मैले यस्तो अत्यन्त दुःख प्राप्त गरिराखेको समयमा हजुरले म माथि किन कल्याण गर्नु भएन? हे भगवान, हजुरको त्यो दयालुपन कहाँ गयो? हे भगवान, जसरी हजुरले अत्यन्त दुष्ट कंसद्वारा दमन गरिएकी, दुःख प्राप्त गरिरहेकी, उसको अत्याचारले गर्दा रोइरहेकी देवकीलाई रक्षा गर्नुभएको थियो, त्यसरी नै अत्यन्त अपमानमा जलिरहेको मलाई किन रक्षा गर्नुहुन्न? कृपा गरेर मलाई बताउनुहोस्, मैले यी दुःखहरू किन पाइरहेको छु? मलाई हजुरले किन बचाउनु भएको छैन? यमुनाको कालिया दहमा विष बहाइरहने कालिया नागको विष एवं भयबाट सम्पूर्ण गोपवृन्दलाई, गाईहरूलाई बचाउने हे मेरा भगवान, हजुरका चरणमा आएको छु, हजुरका शरणमा आएको छु, मलाई किन रक्षा गर्नुहुन्न? हजुरले त्यस्ता विषधर नागदेखि पनि त्यत्रो लोकलाई जोगाउनु भएको थियो, सम्पूर्ण आफ्ना सखाहरूलाई जोगाउनु भएको थियो, सम्पूर्ण गोवत्सहरूलाई जोगाउनु भएको थियो, तर म अहिले किन असुरक्षित भइरहेको छु? हे जगतका रक्षक, हजुरका भक्त उप कृपा गरिदिनुहोस्। हे दीनवत्सल, जति बेला जङ्गलमा भयङ्कर आगो लागेको थियो, त्यो दावानलको घेराभित्र फँसेका गो, उनका स्त्रीहरू र सम्पूर्ण गौहरूलाई हजुरले जसरी जल्न र मर्नबाट बचाउनु भएको थियो, उसै प्रकारले यो अपमानमा जलिरहेको, यो अत्यन्त दुःख पाइरहेको भक्तको किन रक्षा गर्नुहुन्न भगवान? हे दीनवत्सल, हजुरले जरासन्धको कैदमा कैदी भएर रहेका ती सम्पूर्ण राजाहरूको रक्षा गर्नुभएको थियो, उनीहरूका सम्पूर्ण कष्टहरूलाई मोचन गर्नुभएको थियो। त्यस्तै यो समाजमा म पनि बन्दी बराबरको भएको छु, मलाई पनि अत्यन्त अपमानहरूले घेरिरहेका छन्। त्यस्तो खालको यस भक्तलाई हजुरको शरणमा आएको यो हतभागीको रक्षा किन गर्नुहुन्न? यो भक्तलाई रक्षा किन प्रदान गर्नुहुन्न? हे सम्पूर्ण दिनहीनहरूका प्रतिपालक, हजुरले जति बेला गोहीको मुखमा परेर दुःख पाइरहेका, आफ्ना सारा आफन्तहरूबाट पनि परित्यक्त भएका गजराजलाई हजुरले जसरी रक्षा गर्नुभएको थियो, उनका आफ्ना पत्नीहरूले, पुत्रहरूले, आफ्ना मित्रहरूले जोगाउन नसक्दा अथवा उनलाई छोडेर जाँदा हजुर उनको मित्र बनेर, हजुर उनको भगवान बनेर त्यहाँ आएर उनलाई रक्षा गर्नुभएको थियो। त्यसरी नै हजुरका शरणमा, हजुरका चरणमा एक्लै आएको यो भक्तको किन रक्षा गर्नुहुन्न? यसरी आफ्ना मनका सम्पूर्ण बहहरू पोखेर आफ्नो मालिक नभएको कारणले गर्दा मलमास भगवानको अगाडि धरधरी आँसु बहाएर रहन लागे। मलमासको त्यो क्रन्दन अत्यन्त बढिरहेको थियो। त्यो देख्दा सबैलाई द्रवित तुल्याउने खालको थियो। मलमासको त्यो अवस्था देखेर अत्यन्त द्रवीभूत एवं दयाभावले ओतप्रोत भएर भगवानले आज्ञा गर्नुभयो, हे पुत्र, तिमी अत्यन्तै दुखित देखिन्छौ। यस्तो कुन दुःख छ तिमीसँग जसको कारण यति धेरै पीडित भएका छौ? मलाई निर्धक्क भएर बताऊ र यो कुरामा पनि विश्वस्त रहु कि जो मेरो शरणमा आउँछन् उनको कल्याण अवश्यमेव हुन्छ। चिन्ता नगर, अवश्य तिम्रो पनि कल्याण हुनेछ। तिम्रा सबै दुःखहरू म दूर गरिदिनेछु। अहिले मलाई सम्पूर्ण तिम्रा समस्याहरू निर्धक्कसँग बताऊ। मेरा निकटमा आएर जस्ता सुकै महादुखीहरू पनि दुःखको चिन्तन गर्दैनन्, अत्यन्तै पतितहरू पापीहरू पनि यहाँ आइसकेपछि अपवित्रताको चिन्तन गर्दैनन्। सबैको मेरा निकटमा आएपछि चिन्तन तथा सोचाइ अन्त्य भएर परमानन्दमा लीन हुन्छन्। यस्तो वैकुण्ठ धाममा तिमी चाहिँ किन यति धेरै चिन्तित छौ, बताऊ। वैकुण्ठमा आएर पनि दुखी भएका तिमीलाई देखेर यहाँका निवासीहरू पनि विस्मित एवं अत्यन्त अचम्मित भएका छन्। यस्तो यहाँभन्दा पहिले त कहिल्यै भएको थिएन, यस्तो पनि हुँदो रहेछ भनेर अत्यन्त अचम्ममा परिरहेका छन्। तिमीले मर्ने इच्छा छ भनेर समेत जाहेर गरिसकेका छौ। यसको कारण के हो त्यो मलाई सम्पूर्ण जानकारी दिलाऊ। नारायण भगवानका यस्ता वचन सुनेर मनैदेखि छुट्टै प्रकारको आनन्दको अनुभूति गर्दै जुन यी अतिमास रहेका छन्, अधिक मास रहेका छन्, यिनले सुस्केर हाल्दछन्। जसरी कसैले ठुलो भारी शिरबाट उतारेर लामो सास फेर्दछन्, त्यस्तै गरेर लामो श्वास छोडेर अधिक मासले भगवान मधुसूदन सामु आफ्ना बिन्ती चढाए। हे अकारण करुणावतार प्रभु, हजुर सबै घट घटमा निवास गर्नुहुन्छ। संसारका हर कुराहरू हजुर जान्नुहुन्छ। जसरी आकाश व्याप्त छ त्यसरी नै हजुर सकल ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ। हजुर चराचर जगतका मालिक भगवान श्री विष्णु हुनुहुन्छ। सकल कर्महरूको साक्षी हजुर हुनुहुन्छ। विश्वको भूत, वर्तमान र भविष्य हजुरलाई मात्र थाहा छ। हजुर निरञ्जन निराकार रूपमा हर प्राणीहरूका अन्तरमा निवास गर्नुहुन्छ। अत हे जगन्नाथ, हजुरको बिना यो संसारमा केही पनि छैन। तसर्थ म अभागीको पीडा हजुरले कसो नजान्नु भएको होला र? हजुरलाई यो संसारमा के के भइरहेको छ, ब्रह्माण्डमा के के भइरहेको छ, कस कसका मनमा के के कुराहरू घटित भइरहेका छन्, विगतमा के भएको थियो, अहिले के भइरहेको छ, ती सम्पूर्ण कुराहरूको ज्ञात छ। तैपनि हे नाथ, हजुरले सोधिसक्नु भएपछि म हजुरलाई मेरा व्यथाहरू, मेरा मनका बहहरू पोख्ने प्रयास गर्दछु। दुःखरूपी बन्धनहरूले बाँधिएको हरेक प्रकारका जुन दुःखहरू छन्, मैले सहन गर्न नसक्ने खालका यी दुःखहरूले म बाँधिएको छु। अरू कसैले भोग्नै नपर्ने जति अपरिमित कष्टहरू पनि मैले भोगिरहेको छु। यस्तो पीडा अन्यत्र न कसैलाई परेको छ, न कसैले सुनेको छ, न कसैले देखेको छ। त्यस्तो व्यथा मेरो छ। म त्यो व्यथा हजुरलाई बताउन गइरहेको छु भगवान। क्षण, लव, मुहूर्त, पक्ष, मास तथा दिन र रात्रिहरू सदा आफ्ना स्वामीका अथवा मालिकका साथमा रहेर निडर भएर रहन्छन्। जब उनीहरू निडर भएर रहन्छन्, पूजित भएर रहन्छन्, तब उनीहरू शक्तिशाली पनि रहन्छन्, आफू पनि आनन्दित रहन्छन्। जो शक्तिशाली रहन्छन्, जो पूजित रहन्छन्, उनीहरू आफू पनि आनन्दित रहन्छन्, अरूलाई पनि वर प्रदान गर्दछन्, आनन्द प्रदान गर्दछन्। त्यसरी नै अन्य शक्तिशालीहरू बसिराखेका छन्। तर भगवान, हजुरले सृष्टि गरेको यो लोकमा, हजुरले सृष्टि गरेको यो ब्रह्माण्डमा न त मेरो कुनै नाम छ, न मेरा कोही स्वामी हुनुहुन्छ, न म बस्ने कुनै एउटा आश्रयस्थल छ। तसर्थ ती सम्पूर्ण सम्पन्नशाली अधिपतिहरूले मलाई बहिष्कार गरिदिए। मलाई शुभ कार्यहरूमा पनि निषिद्ध भनेर राखिदिएका छन्। कुनै जनले शुभ कार्य गर्न खोजे भने पनि मेरो समयमा गर्नु राम्रो होइन भनेर प्रचार गरिराखेका छन्। मलाई सबैले अन्धो मास भनेर भन्दछन्। मलाई अन्धोको पनि उपमा दिएर अत्यन्त दुःख दिइरहेका छन्। मलाई सबैले पतनको मार्गमा आफू पनि खस्ने र अरूलाई पनि खसाउनेवाला मासो भनेर अपमान गर्दछन्। तसर्थ भगवान, मैले मृत्यु वरण गर्ने चाहना राखेको छु। म प्राणत्याग गरेर यो अपमानबाट मुक्त हुन चाहन्छु। मलाई यस्तो भएर यहाँ बाँच्ने कुनै पनि इच्छा छैन। म अब जिउन चाहन्न भगवान। बारम्बार अपमानित भएर जिउनुभन्दा बरु मर्नु कैयौँ कैयौँ गुणा उत्तम कुरा हो। तसर्थ म मर्न चाहन्छु भगवान। नित्य अपमानबाट जलिरहेको म कसरी सुखपूर्वक बाँच्न सकौँ, कसरी सुखपूर्वक जीवनयापन गर्न सकौँ? यो सम्पूर्ण व्यथाको अगाडि हे महाराज, मैले अरू कुनै कुरा पनि भन्न बाँकी रहेको छैन। यहाँभन्दा ठुलो पीडा पनि पक्कै पनि कुनै हुने छैन भन्ने मेरो ठम्याइरहेको छ। हजुर कोही दोस्रो व्यक्तिले दुःख पाएको सुन्न तथा हेर्न पनि सक्नुहुन्न। हजुर सदा परोपकार परायण हुनुहुन्छ। अरूका दुःखमा हजुर पनि दुःख मान्नुहुन्छ। अरूलाई परोपकार गरेर खुसी बनाउने हजुरको स्वभाव रहेको छ। हजुरको यही कल्याणदायी, हजुरको यही भक्तवत्सल स्वभावकै कारणले गर्दा वेद तथा पुराणहरूले हजुरलाई पुरुषोत्तम भनेर पुकार गर्दछन्। हजुर आफ्नो धर्मलाई साक्षी राखेर म प्रति जे गर्न उचित हुन्छ, म प्रति जे गर्न चाहनुहुन्छ त्यो गर्नुहोस्। हजुर महाप्रभु हुनुहुन्छ। म तुच्छ मनुष्यहरूको जस्तै बार बार हजुरलाई दुःख पोख्ने सक्ने अवस्थामा पनि छैन अथवा त्यस्ता कर्महरूको लागि म योग्य पनि छैन। हजुरले आफै विचार गरेर मेरो लागि जे गर्न सम्भव हुन्छ अथवा जे गर्न इच्छा राख्नुहुन्छ त्यो गर्नुहोस्। मुनि नारायणजीले बताउँदै जानुहुन्छ, भन्नुहुन्छ, हे नारदजी, म अब मर्छु, अवश्य मर्छु, मेरो प्राण लिनुहोस्, म मर्छु भनिरहेका मलमास केही शान्त भएर भगवानको अगाडि अचेत भएर डङरङ्ग लडे। भगवानबाट केही आशाहरू पाइसकेका उनी आफ्ना भगवानका अगाडि डङरङ्ग लडिसकेपछि उनी यसरी मध्यसभामा पल्टिएको देखेपछि सम्पूर्ण ती वैकुण्ठवासीहरू पनि अचम्मित भए। तत्पश्चात मुनि नारायण भन्नुहुन्छ, अधिक मास यसरी शान्त भएर बसेपछि महाकृपालु श्री कृष्ण भगवानले शरद चन्द्रको जस्तो किरणका समान शीतल र मेघ समान गम्भीर शब्दहरूको प्रयोग गरेर अत्यन्तै शोभायमान वचन बोल्न प्रारम्भ गर्नुभयो। सूतजी बताउनुहुन्छ सम्पूर्ण ऋषिगणहरूका सामु, हे परम आनन्दमा लिप्त भएका ऋषिगणहरू, वेदको निरन्तर वृद्धिमा तत्पर हुनुभएका, पापका समूहहरूलाई नाश गर्नका लागि अग्नि समान रहनुभएका यस्ता आदि पुरुष भगवानको वचन सुन्न तत्पर भएका नारदजी अत्यन्त प्रसन्न भएर यस्ता वचनहरू बोल्न लाग्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये विष्णु मलमास विज्ञप्तिर्नाम चतुर्थोऽध्याय। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हरिः ॐ तत्सत्। श्रीकृष्णार्पणमस्तु।